मिरिक टाउन कम्युनिटी वेलफेयर साेसाइटीद्वारा गत 24 अनि 25 सितम्बरको दिन मिरिक व्यवसाय संगठन भवनमा आयोजना गरिएको हस्तकला प्रदर्शनी अनि बिक्री मेलालाई केन्द्र गरेर आज एउटा समीक्षा कार्यक्रम सम्पन्न गरियो। यस अवसरमा उक्त प्रदर्शनी अनि बिक्रीमा स्टल लगाएर सहभागी बन्ने 12 स्वनिर्भर दलका सदस्यहरू अनि व्यक्तिहरू पनि उपस्थित रहेका थिए। मिरिक टाउन कम्युनिटी वेलफेयर साेसाइटीका सचिव गोमा छेत्री हिङमाङको सञ्चालनमा भएको कार्यक्रममा संगठनका कोषाध्यक्ष लमिन लामाले उक्त हस्तकला प्रदर्शनीमा मुख्य अतिथि रहेका मिरिक नगरपालिका अध्यक्ष एलबी राईले स्वनिर्भर दलहरूलाई प्रोत्साहन प्रदान गर्न सहयोग गरेको रकम वितरण गरिएको छ।
हाम्रो यहाँ स्टलमा जो हाम्रो आगामी सेप्टेम्बर 24 अनि 25 सेप्टेम्बरको दिन हामीले जुन चाहिँ एउटा सानो हस्तशिल्पी एउटा सानो प्रोग्राम व्यवसाय हलमा गरेको थियौँ। त्यस दिनको प्रोग्राममा हामीले चिफ गेस्टको रूपमा श्रीमान एलबी राईज्यू चेयरम्यान हुनुहुन्छ हाम्रो मिरिक म्युनिसिपालिटी, उहाँलाई हामीले निमन्त्रणा दिएको थियौँ र उहाँहरू आइदिनु भएको थियो। र विशेष आजको मुख्य यो हामीले यहाँ मिडियाकर्मीहरूलाई बोलाएर राख्नुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि जुन चाहिँ चेयरम्यान सरले हामीलाई सहुलियत दिनुभएको थियो एउटा नारी सशक्तिकरणलाई है अघि बढ्नुको लागि जो स्टलहरू राखेको थियो उहाँहरूलाई केही सहयोग पुर्याउनु भएको थियो है। त्यो पैसा चाहिँ आज हाम्रो कतिवटा कारणवश दसैँ अगाडि हामीले अक्टोबर 4 तारिक मात्रै हाम्रो हातमा एनजिओको हातमा परेर त्यही 4 तारिकै हामीले ब्याङ्कमा गएर डिपोजिट गऱ्यौँ। अनि ब्याङ्कमा डिपोजिट गर्दा त्यहाँ त त्यो चेक त क्लियरेन्स हुनु त 15 देखिको 20 दिनसम्म लाग्दो रहेछ। अनि यो कुरा कतिजना ग्रुपहरूले चाहिँ अब भन्नुभएछ, अलिकति भनिदिउँ यो चाहिँ खुलास्ता, उहाँले भन्नुभएछ यो पैसा चाहिँ किन ढिलो गर्यो, किन एनजिओले हामीलाई दिएन भन्ने त्यो क्वेसनहरू राख्दा चाहिँ आज हामीले मिडिया मार्फत चाहिँ यो जनाउनु पनि हामीले जरुरी सोच्यौँ है। अनि अलिकति क्लियरिफाई त अब हामीले गर्नु पर्यो, किनभने जति पनि हामीले कामहरू गर्दैछौँ, हामीले गरि नै रहेको छौँ, हाम्रो एकदमै फेयर छ, हामीले कुनै कसैलाई मागेको छैनौँ। हाम्रो आफ्नो हामी 13 जनाको ग्रुप छौँ, मेम्बर छौँ, 13 जनाको जति सहुलियत हामीले आफ्नो गोजीबाट निकाल्न सक्छौँ त्यतिमा हामीले गरि नै रहेको थियौँ। यो व्यवसायहरूको प्रोग्राममा चाहिँ सरले आएर दिनुभएको कारणले चाहिँ अब यहाँ स्टलमा अब जतिजना 12वटा स्टल थियो उहाँहरूलाई चाहिँ अब सरले दिनुभएको हामीले बराबरी हिस्सामा चाहिँ दिएर चाहिँ उहाँहरूलाई अब एउटा आज यहाँ बोलाएर चाहिँ यो कार्यक्रम गऱ्यौँ है। त्यति नै बर उब्रेको छ, हामीले हाम्रो फन्डमा राखिन। एकजना हाम्रो हिरादेवी गुरुआमा हुनुहुन्छ सिलगढीमा, उहाँ पनि एउटा सोसल वर्क गर्दै आउनुभएको रहेछ, तर यो लकडाउनको कारणले त्यो 2020 अनि 2021को यो लकडाउनले गर्दाखेरि उहाँलाई चाहिँ एकदमै प्रब्लम परिरहेको, उहाँले एउटा रेन्ट पनि तिर्नु नसक्नु भएको, एउटा उहाँलाई खानुको पनि पैसाहरू नहुनुको कारणले गर्दाखेरि हामीलाई उहाँले हिमाली हाम्रो च्यानल एउटा सहयोगको अपेक्षा राख्नुभएको थियो र त्यहाँनिर हामीले त्यो 2000 उब्रेको छ हाम्रोमा सरले दिनुभएकोबाट 2000मा हामी 3000 थपेर चाहिँ उहाँ हिरादेवी गुरुआमालाई चाहिँ लगेर हामीले दिने एउटा सरसल्लाह गरिरहेको छौँ।